हेलो स्टुडेन्ट्स, आज हामीहरू कुरा गर्न गइरहेको छौँ equation of motion for class 9, 9 क्लासको लागि यो भिडियो हो। Equation of motion. Equation of मोसनमा हामीले के कुरा जान्छौँ त भन्दाखेरि, यदि कुनै बडी मोसनमा छ भने, यदि कुनै बडी एउटा अब्जेक्ट छ, let us suppose एउटा अब्जेक्ट छ, यो अब्जेक्ट यदि मोसनमा चलिरहेको छ अथवा मोसनमा छ भने मोसन पनि कस्तो मोसन त भन्दाखेरि लिनियर मोसन हुनु पर्यो। लिनियर मोसन भन्नुको मतलब के हो त? लिनियर मोसन भन्नुको मतलब यस्तो मोसन जुनमा बडी एउटा स्ट्रेट लाइनमा ट्राभल गरिरहेको छ, स्ट्रेट लाइनमा ट्राभल गरिरहेको छ। जस्तै म हिँडिरहेको छु, म पनि एउटा स्ट्रेट लाइनमा गइरहेको छु, यो लिनियर मोसन भन्छौँ। गाडी भेहिकल चलिरहेको छ रोडमा भने त्यो एक किसिमको के हो त? लिनियर मोसन हो। तर एउटा ढुङ्गा मैले उठाएँ, त्यो ढुङ्गालाई मैले यसरी फ्यालेँ भनेपछि यो यसरी कर्भ बनाएर जान्छ, यसरी खस्छ भने त्यो लिनियर मोसन भएन, त्यसलाई हामी प्रोजेक्टाइल मोसन भन्छौँ। त प्रोजेक्टाइल मोसनको लागि यो इक्वेसन्सहरू लागू हुँदैन। यो कस्तो मोसनको लागि हो भन्दाखेरि लिनियर मोसनको लागि हो, यदि कुनै बडी स्ट्रेट लाइनमा ट्राभल गरिरहेको छ भने। अब यसलाई हामी इक्वेसन अफ मोसनको कुरा गरिरहेको छौँ भने हामीले न्युटन्सले दिएको इक्वेसन्स अफ मोसन तीनवटा छ। एउटा छ v is equal to u plus at, अर्को v square is equal to u square plus 2as, अर्को s is equal to ut plus half at square गरेर हामीसँग इक्वेसन अफ मोसन कतिवटा छ भन्दाखेरि 3 इक्वेसन्स अफ मोसन छ। यो तीनवटा इक्वेसन्स अफ मोसनलाई हामीले डेराइभ गर्न गइरहेको छौँ। त्यो डेराइभ गर्नको लागि सबैको युजुअल मिनिङ हामीलाई थाहा हुनु पर्यो। सबैभन्दा पहिला यु भनेको के हो त? Initial velocity. U is initial velocity. त्यस्तै v भनेको के हो त? V is final velocity. V भनेको फाइनल भेलोसिटी हो। A भन्नुको मतलब A is the acceleration, acceleration produce in that body. यदि कुनै बडी मोसनमा छ भने त्यसमा एसेलरेसन प्रोड्युस हुन्छ। अब यहाँ टी भन्नुको मतलब के हो त भन्दाखेरि टाइम टेकेन, त्यो मोसन कति टाइमसम्म चलिरहेको छ, त्यो बडी कति टाइमसम्म यो मोसनमा छ, त्यसको लागि हामीले टी युज गरिरहेको छौँ। त्यसपछि यस भनेको is the distance travelled, is the distance travelled. यो सबैको मैले युजुअल मिनिङ लेख्थेँ। यु भनेको इनिसियल भेलोसिटी, भी भनेको फाइनल भेलोसिटी, ए भनेको एसेलरेसन, टी भन्नुको मतलब टाइम र एस भन्नुको मतलब डिस्टेन्स गरेर यो भेरिएबल्सहरू छन् यहाँ। यो कुराहरूलाई लिएर हामीले इक्वेसन अफ मोसनलाई प्रुभ गर्नु छ है। अब यो एउटा बडी हामीले सपोज गरिरहेको छौँ, let us suppose a body. Initially हामीले सपोज गरिरहेको छौँ भने यसको इनिसियल भेलोसिटी कति छ त? यु है। त्यसपछि यो हामीले केही समयपछि हेरिरहेको छौँ आफ्टर टाइम टी, यसको भेलोसिटी हामीले हेऱ्यौँ भने यसको भेलोसिटी कति भइहाल्यो त? भी। र टी समयपछि यसको भेलोसिटी भी भइरहेछ, भेलोसिटी चेन्ज भइरहेको छ भन्नुको मतलब यसमा प्रोड्युस भएको छ एसेलरेसन ए, एसेलरेसन प्रोड्युस भयो। सो now अब हामीले फर्स्ट इक्वेसन अफ मोसनलाई प्रुभ गर्न गइरहेको छौँ। V is equal to u plus at, फर्स्टको prove गर्न गइरहेको छौँ अथवा डेराइभ गर्न गइरहेको छौँ हामी भन्छौँ। यो फर्मुला प्रुभ गर्नको लागि हामीले यो कन्डिसन लियौँ। एउटा अब्जेक्ट छ, इनिसियल भेलोसिटी you छ, फाइनल भेलोसिटी भी छ, टाइम टी छ, एसेलरेसन ए छ भने we know that, हामीलाई थाहा छ कि एसेलरेसनको हामीले फर्मुला पढेको छौँ a is equal to v minus u by t। भने हामीसँग एउटा इक्वेसन हेर त, यो t लाई यता क्रस मल्टिप्लाई गर्यो भने कति आउँछ? At is equal to v minus u। At is equal to कति भयो त? V minus u। अब यो u लाई मैले यता ल्याएँ भने कति हुन्छ त? At plus u is equal to v लेख्न मिल्छ मजाले।
भने हामीसँग इक्वेसन कति आयो त? V is equal to u plus at। यो हाम्रो फर्स्ट इक्वेसन अफ मोसन भयो, that is v is equal to u plus at। यो सजिलो छ, एकदम सजिलो छ। एउटा मात्र formula a equal to v minus u by t राख्यौँ, हामीले डेराइभ गरिदियो। अब हामीसँग नेक्स्ट इक्वेसनमा जाउँ। Next equation, second equation of motion कति छ त? V square is equal to u square plus 2as। यो इक्वेसनलाई हामीले डेराइभ गर्नु छ। यो इक्वेसनलाई डेराइभ गर्नको लागि हामीले सबैभन्दा पहिला यो कन्डिसन पहिलाको हेरौँ। Let us suppose a body with the initial velocity u. After time t, its velocity become v. Acceleration is a. अब यहाँदेखि यहाँसम्म जानको लागि केही न केही डिस्टेन्स ट्राभल त भयो होला। Let us suppose distance travel is s. Distance travel कति छ त? S छ है। अब हामीले एउटा कुरा जान्नु पर्यो, average velocity. Average velocity, average velocity भन्नुको मतलब के हो त? एभरेज भेलोसिटी भन्नुको मतलब हामीले म्याथमा एभरेजको मिन जानेको होला। एभरेज भन्नुको मतलब के हो जानेको होला। एभरेज भन्नुको मतलब मिन, यो म्याथमा हामीले पढेको छौँ। मिन is equal to के हुन्छ त? Sum of data by number of data, number of data. जस्तै हामीले x1 x2 दुईटा भ्यालु छ भने यसको मिन निकाल्नु पर्यो भने mean is equal to x1 plus x2 by 2 हामीले गर्छौँ, हो कि होइन? भने यो मिन हामीले एभरेज निकालिरहेको छौँ। यहाँ त डाटाको एभरेज निकालेको थियौँ, मिन निकालेको थियौँ। यहाँ हामीले एभरेज कसको गरिरहेको छौँ त? भेलोसिटीको। त भेलोसिटीको एभरेज निकाल्नु छ भने एभरेज भेलोसिटीलाई मैले एभी ले डिनोट गरेँ र यो एभरेज भेलोसिटी कति हुन्छ त भन्दाखेरि यहाँ हेरौँ, यहाँ कतिवटा भेलोसिटी छ? इनिसियल भेलोसिटी you एउटा भयो, फाइनल भेलोसिटी भी अर्को भयो। यहाँ पनि दुईटा भेलोसिटी छ। दुईटा भेलोसिटी छ भनेपछि मैले लेख्न सक्छु v plus u by 2। लेख्न मिल्छ कि मिल्दैन? अब average velocity is equal to v plus u by 2 भयो भने यो एभरेज भेलोसिटी भयो। एभरेज भेलोसिटी यहाँदेखि यहाँसम्म आउनको लागि कति एभरेजमा भेलोसिटी चेन्ज भएको छ भने एउटा कुरा याद गरौँ त, हामीले भेलोसिटीको लागि फर्मुला पढेको थियौँ डिस्टेन्स ट्राभल्ड बाई अथवा डिस्प्लेसमेन्ट बाई टाइम, याद छ? भेलोसिटी is equal to के हुन्छ? Displacement by time. भने यहाँ डिस्प्लेसमेन्ट भन्नुको मतलब यहाँ डिस्टेन्स ट्राभल हो भने distance is equal to velocity into time लेख्न मिल्छ। एभरेज डिस्टेन्स ट्राभल हामीले क्यालकुलेट गर्न गइरहेको छौँ भने यहाँ भेलोसिटी पनि हामीले के लिनुपर्छ? एभरेज भेलोसिटी लिनुपर्छ है। एभरेज भेलोसिटी लिनुपर्छ भने मैले यहाँ लेखिरहेको छु distance travel is equal to average velocity into time, average velocity into time लेख्न मिल्छ। अब डिस्टेन्स ट्राभललाई मैले यसले डिनोट गरेको छु, एभरेज भेलोसिटीलाई मैले भी प्लस you ले डिनोट गरेको छु बाई 2, र टी यहाँ छँदैछ, के को लागि कुनै गाह्रो कुरा छैन, ठिक छ यहाँसम्म। अब यो s is equal to v plus u by 2 त छँदैछ। अब यो टी को ठाउँमा मैले हेरौँ, यहाँ मसँग एउटा फर्मुला छ a is equal to v minus u by t, भने t is equal to v minus u by a लेख्न मिल्छ कि मिल्दैन? अब यो t को ठाउँमा मैले v minus u by a लेख्न सके, यसलाई मैले ब्राकेटमा राखिदिरहेको छु है। अब यति कुरा लेख्न सक्छु भने मैले यो कुरालाई अब अगाडि बढाउँछु। यहाँ S is equal to v plus u into v minus u, v plus u into v minus u भन्नुको मतलब के भयो त? यो त एउटा अल्जेब्राको फर्मुला भयो। अल्जेब्राको formula a plus b into a minus b भने के को फर्मुला हो त? A square minus b square. भने यहाँ a को ठाउँमा कति छ? V, v square minus b को ठाउँमा कति छ? U, u square.
तलतिर मल्टिप्लाई गर्छौँ भने 2 इन्टु ए कति हुन्छ? 2a। Clear छ? अब हामीले यसलाई यो क्रस मल्टिप्लाई गरौँ, कति आउँछ? 2as is equal to v square minus u square लेख्न मिल्छ। अब यो स्क्वायरलाई यता ल्यायो भने कति हुन्छ त? 2as is equal to v square, sorry, 2s plus u square is equal to v square, यति लेख्न मिल्छ। आयो त फर्मुला हाम्रो v square is equal to u square plus 2as। हाम्रो सेकेन्ड इक्वेसन अफ मोसन आयो कति त? V square is equal to u square plus 2as। यसलाई लेखिहालौँ, यो भयो। मैले यतातिर मेटिरहेको छु किनभने मलाई थर्ड इक्वेसन प्रुभ गर्नुपर्ने छ। ल, थर्ड इक्वेसनमा हामीले के प्रुभ गर्नुपर्ने छ भन्दाखेरि third equation is s is equal to ut plus half at square. S is equal to हामीसँग के छ? Ut plus half at square भन्ने थर्ड इक्वेसन छ। यो एउटा फर्मुला छ। यो फर्मुलाको डेरिभेसन हामी गर्न जाउँ। फेरि पनि यसलाई प्रुभ गर्नको लागि, यसलाई डेराइभ गर्नको लागि मैले के गरिरहेको छु भन्दाखेरि एभरेज भेलोसिटीको सहायता लिइरहेको छु। एभरेज भेलोसिटी त्यही कन्डिसन छ फेरि पनि, भने एभरेज भेलोसिटीको ठाउँमा मैले भी अथवा u plus v by 2 लेख्न मिल्छ कि मिल्दैन? एउटा भेलोसिटी छ यु, एउटा भेलोसिटी छ भी, दुवैको मिन निकाल्नु पर्यो भने u plus v by 2। अब मैले डिस्टेन्स ट्राभलको लागि लेख्नु पर्यो भने distance travelled is equal to कति हुन्छ त? एभरेज भेलोसिटी इन्टु टाइम, यति लेख्न मिल्छ। अब डिस्टेन्स ट्राभल भनेको एस हो, एभरेज भेलोसिटी भन्नुको मतलब u plus v by 2 हो इन्टु टी, यति त लेख्न मिल्छ मजाले। अब हेरौँ, यहाँ v square equal to u square plus 2as prove गर्दाखेरि टी को भ्यालु सब्स्टिट्युट गरेको थियौँ, t equal to v minus u by a। अब हामीले यो फर्मुला डेराइभ गर्नको लागि टी त यहाँ छँदैछ, टीलाई सब्स्टिट्युट गर्नु परेन। यहाँ के छैन, यो मध्ये के छैन भने भी छैन, त भी लाई हामी सब्स्टिट्युट गर्छौँ भने s is equal to कति हुन्छ त? U plus v is equal to हामीले पढेछौँ u plus at, याद गरौँ त v is equal to कति हुन्छ? U plus at भने u is equal u plus कति भयो त? U plus अनि v को ठाउँमा u plus at by 2 into t त छँदैछ, ठिक छ। अब यो u plus u भन्नुको मतलब कति भयो त? 2u plus at into t by 2, यति लेख्न मिल्छ। अब यहाँ हेरौँ, यो 2u यहाँ t ले मल्टिप्लाई छ, त 2u कति भयो त? t plus यहाँ at छ इन्टु t भयो भने कति हुन्छ? At square by लेख्न मिल्छ। अब यो कुरालाई मैले यता गरिदिरहेको छु। यहाँ हेरौँ, s is equal to 2ut plus at square by 2 छ। मैले यसलाई के गरिरहेको छु? 2ut by 2 plus at square by 2 separate गरिदिए तल। आखिर एलसिएम लियो भने त्यही कुरा आउँछ है, एलसिएम लियो भने त्यही कुरा आउँछ, त्यही भएर मैले सेपरेट गरेँ। 2 र 2 क्यान्सल हुन्छ, 2 र 2 क्यान्सल भयो भने मसँग के आउँछ त? S is equal to ut plus यो 1 by 2 at square. S is equal to कति भयो त? Ut plus 1 by 2 at square. यो भयो हाम्रो इक्वेसन्स अफ मोसन। तीनवटा इक्वेसन्स अफ मोसनको कुरा मैले गरेँ। अब यसपछि हामीलाई लज अफ मोसनको बारेमा डिस्कस गर्नु छ। न्युटनले मोसनको लागि तीनवटा ल पनि दिएको छ, त्यो लको बारेमा पनि हामी डिस्कस गर्छौँ। तर आजको लागि यति है, बाँकी कुरा फेरि हामी नेक्स्ट भिडियोमा डिस्कस गरौँला। हुन्छ, thank you.